नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएपछि अब त्यो कुर्सीमा को बस्ला, राजनीतिक वृत्तमा यो प्रश्न स्वाभाविक बनेको छ। ठुलो दल भए पनि सत्तारूढ नेकपाले संविधानतः सभामुख या उपसभामुख मध्ये एक पद छोड्नुपर्ने हुन्छ। सभामुख पद नेकपाले नछोड्ने देखिएको छ, तर उपसभामुख शिवमायाले त्यसका लागि राजीनामा दिनुपर्नेछ। नेकपा शनिबार बसेको नेकपा सचिवालय बैठकले उपसभामुखको राजीनामा समेत मागेको छ, तर उपसभामुखले पनि पहिले सभामुख कसलाई बनाउने निर्णय नभएसम्म आफूले राजीनामा नदिने अडान लिनुभएको छ। उता सभामुख कसलाई बनाउने भन्ने विषयमा समेत नेकपा निर्णयमा पुग्न सकेको छैन। प्रमुख प्रतिपक्षी लगायतका दलहरूले नेकपाले सभामुख चयन गर्न नसक्दा संसद बन्धक बनेको भनेर आरोप लगाइरहेका छन्। यसका साथै केही विधेयकहरूमा समेत प्रतिपक्षी दलहरूले ती विधेयकहरू फिर्ता गरिनुपर्ने बताइरहेका छन् र ती विधेयकले सरकार आम मानिसहरूप्रति लचिलो हुनुपर्नेमा झन् कडा हुँदै गइरहेको भनेर आरोप लगाएका छन्। खास गरी सूचना प्रविधि विधेयक र विशेष सेवा विधेयकका सम्बन्धमा यस्तो आरोप लागेको छ। सरकार सञ्चालन र सभामुख चयनको जटिलताका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो जसरी आइरहेछ नि, यो एकतर्फ नेकपाले सभामुख कसलाई बनाउने भनेर निर्णय गर्न नसकिरहेको अवस्था, अर्कोतिर संविधान त सभामुख या उपसभामुख छोड्नुपर्ने अवस्था, उपसभामुखले राजीनामा दिन आनाकानी गरिरहेको अवस्थामा संसद बन्धक बनिरहेको भनेर जसरी प्रतिपक्षीले आरोप लगाइरहेछ, अब त्यसलाई चाहिँ कसरी फुकाउने?
वास्तवमा हाम्रो संविधानको व्यवस्था बमोजिम सभामुख र उपसभामुख एउटै पार्टीको हुनु मिल्दैन। अहिले सभामुखको पद खाली रहेको र उपसभामुख हिजो नेकपाको तर्फबाट उपसभामुख रहनुभएको सन्दर्भमा अब नेपालको प्रमुख राजनीतिक दल, मुख्य राजनीतिक दल, सत्तारूढ दलको चाहिँ तर्फबाट सभामुख हुने कुरा चाहिँ स्वाभाविक विषय हो। त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा अहिले हामी लागिरहेका छौँ, पार्टी लागिरहेको छ। यसमा चाहिँ यो विषयमा निर्णय हुन जुन ढिलाइ भएको छ र यसमाथि विभिन्न प्रश्नहरू उठ्ने गरेका छन् र ढिलाइ भएपछि प्रश्न उठ्ने कुरा स्वाभाविक कुरा हो। त्यसैले म के मात्रै भन्न चाहन्छु भन्दाखेरि अब जुन आगामी संसदको बैठक बस्ने भनेर जुन मिति तय भएको छ त्योभन्दा अगाडि यो नेकपाको तर्फबाट गर्नुपर्ने निर्णय र यो सभामुख चयनको प्रक्रिया अगाडि बढ्ने कुरामा पार्टीले चाहिँ यसलाई निष्कर्षमा पुर्याउने गरी अगाडि बढ्नु आवश्यक छ।
जुन यो आइतबारको बैठकमै, संसद बैठकमै प्रक्रिया अगाडि बढाइनेछ भनिएको थियो, बढ्नेछ भनिएको थियो, तर त्यतिन्जेलसम्म पनि निर्णयमा पुग्न नसक्दा फेरि 6 गतेका लागि बैठक सरेको छ। अब कतिपयले अहिले यो स्वस्थानीको माहौल भएकोले पनि होला, यो नेकपाले सभामुख चयन गर्न सकेन, अब लावण्य देशबाट हात्ती मगाउनु पर्यो समेत भन्न थाले। यत्तिकै पेचिलो बने हो त सभामुख चयनको प्रक्रिया?
होइन, वास्तवमा यो विषयले सभामुख को बन्ने भन्ने विषयमा नेकपाभित्र यति ठुलो यो लेभलको समस्या हुन नपर्ने हो। यो हुन हामीले हेर्दाखेरि यो तहको समस्या आवश्यक हामी ठान्दैनौँ र त्यो जरुरी छ भन्ने मलाई लाग्दैन। त्यो तहको पेचिलो बनाउनु पर्ने आवश्यकता पनि छैन। यसमा स्वतः अब उपसभामुखलाई पार्टीले निर्णय गरेर रिजाइनेसन गर्ने भनिसकेकै छ र अब चाहिँ सभामुखको उम्मेदवार को हुने भन्ने कुरा पार्टीले टुङ्गो लाउने र त्यसअनुसार संसद सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा नै सही तरिका हो। त्यो बाटोमा जाने कुरामा ढिला गर्नुपर्ने अथवा यसमा पार्टीभित्र चाहिँ को हुने भन्ने विषयमा चाहिँ यति ठुलो माछापच्छी गर्नुपर्ने विषय मलाई लाग्दैन।
उहाँले त राजीनामा यो जसरी मागिया छ नि, म जुन दिन उपसभामुखमा निर्वाचित भएँ त्यसपछि म दलको कार्यकर्ता रहिनँ अथवा चाहिँ नेकपाले मेरो राजीनामा माग्न सक्दैन, कुनै दलले भन्दैमा म राजीनामा दिँदैन भनेर जुन अडान लिइरहनु भएको छ, 6 गतेको बैठकमा उहाँले साँच्चीकै उहाँले जसरी भनिरहनु भएको छ त्यसरी प्रक्रिया नै अगाडि थाल्नुभयो भने, सभामुख चयनको प्रक्रिया अगाडि थालियो भने के हुन्छ?
होइन, त्यसमा त तपाईँले अहिले भूमिकामा भन्नुभएको र यसभन्दा अगाडिको भूमिकामा भन्नुभएको कुरामै त्यो फरक कुरा भयो। अघि तपाईँले चाहिँ सभामुख को हुने भन्ने निर्णय गरेपछि मैले छोड्नुपर्ने कुरा म छोड्छु भन्नुभयो भन्ने कुरा र अथवा म आज पार्टीको तर्फबाट मलाई चाहिँ पार्टीको निर्णय मलाई लागू हुँदैन भन्ने यस्ता कुरामा हामी अल्मलिनुपर्ने, यस्तो कुरामा हामी चाहिँ बहसमा जानुपर्ने आवश्यकता मलाई लाग्दैन। हामी चाहे संवैधानिक पदमा चाहे अरू पदमा जहाँ छौँ, हाम्रा आफ्ना पहिचानहरू, आफ्ना चाहिँ आइडियोलोजिकल मान्यताहरू, हाम्रा पार्टीप्रतिका हाम्रा चाहिँ नि लिगेसीहरू सबै स्पष्ट छँदैछन्। त्यसले गर्दाखेरि यसमा म के ठान्छु र मलाई के लाग्छ भन्दाखेरि पार्टीले कसलाई सभामुख बनाउने भन्ने कुरा चाहिँ निर्णय गर्न अब ढिला गर्नु हुँदैन। र अघि तपाईँले भूमिकामा भन्नुभयो जस्तै सत्तारूढ दलका कारणले, देशको प्रमुख राजनीतिक दलका कारणले सभामुख चयन हुन नसक्दा, निर्णय हुन नसक्दा संसदको बैठक नै चाहिँ हुन नसक्ने र सूचना टाँस गरेर यो पटक पटक सारिरहनु पर्यो भनेर भन्ने परिस्थिति निर्माण हुन दिनु हुँदैन। हामी देशको चाहिँ मुख्य शक्ति हौँ, मुख्य राजनीतिक दल हौँ। यो जिम्मेवारी हामीले समयमा पुरा गर्नुपर्छ। अब तोकिएको माघ 6 गते फेरि समस्या सिर्जना नहुने गरी यो समाधान हुन्छ भन्ने मलाई लाग्छ।
उपसभामुखले राजीनामा दिएर बाटो खाली नै गर्नुभयो भने पनि नेकपामा रहनुभएका दुई अध्यक्षले, अध्यक्षको जुन इन्टेन्सन देखिन्छ बाहिर जसरी आइरहेछ त्यसरी त 6 गतेसम्म फेरि छानिसक्ला अथवा उम्मेदवार घोषणा गरिसक्ला अथवा यसलाई सभामुखका लागि मान्छे तयार गरिसक्ला भनेर भन्न सकिने अवस्था छ।
होइन, गर्नै पर्छ नि, त्यो गर्नै पर्छ। हामीलाई त्यो गर्ने कुराबाट चाहिँ उम्किएर चाहिँ हिँड्ने र सबैले एउटा हाम्रो निर्णय क्षमतामाथि प्रश्न उठ्ने परिस्थितिको निर्माण हुन हुँदैन। यसमा चाहिँ नेताहरूको बिचमा एउटा समझदारी भएर अन्डरस्ट्यान्डिङमा टुङ्गिन सक्यो भने राम्रो कुरा भयो, त्यो धेरै राम्रो कुरा हो। त्यसो भएन भने हामीसँग कमिटी छ, सङ्गठनको प्रणाली छ, निर्णय गर्ने पद्धति छ, हामीसँग घोषित गरेको हाम्रो विधि छ, पार्टी सञ्चालनको निर्णय गर्ने प्रक्रियासँग सम्बन्धित हाम्रा विधि विधानका संवैधानिक हाम्रा वैधानिक व्यवस्थाहरू छन्। त्यस कारणले त्यो प्रक्रियाबाट चाहिँ गएर पनि यो विषयलाई टुङ्ग्याउनुपर्छ र यो चाहिँ सबैले यो नेकपाले निर्णय गर्न सकेन भनेर भन्दै हिँड्ने परिस्थिति अब रहन दिनु हुँदैन, यसको अन्तिम हुनुपर्छ।
अहिलेको उपसभामुखलाई नै सभामुख बनाइँदा के हुन्थ्यो? जस्तो उहाँले भन्नुभयो जस्तै उहाँले के पनि भन्नुभएको छ भने राज संस्था भन्दा पनि बलियो गरी यो पितृसत्तात्मक सोच चाहिँ विकास भएको रहेछ, जसका कारण मलाई चाहिँ सभामुख हुने बाटो खाली गरिएन अथवा चाहिँ हुन दिएनन् भन्ने खालले पनि अभिव्यक्ति दिनुभएको छ। साँच्चीकै महिला भएकै कारण त्यसो भएको हो अथवा चाहिँ सभामुख नेकपाले राख्नुपर्छ भन्ने मान्यताका आधारमा उहाँलाई चाहिँ राजीनामा गराइन नेकपाको सचिवालय बैठकले निर्णय गरे हो?
होइन, उहाँले त्यस्तो भन्नुभयो होला भन्ने मलाई लाग्दैन। अब किनभने उहाँ एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, राजनीतिमा लामो इतिहास छ, महत्त्वपूर्ण योगदान छ र उहाँले पार्टीको तर्फबाट पटक पटक महत्त्वपूर्ण अवसरहरू, जिम्मेवारीहरू पाउँदै पनि आउनुभएको छ। यसलाई म के भन्छु भन्दाखेरि उहाँले रिजाइनेसन गर्ने कुरा र सभामुख को हुने भन्ने कुरा भोलि पार्टीले उहाँलाई नै निर्णय गरेर सभामुख बनाउन पनि त सक्छ अथवा अर्को व्यक्ति जो पनि बनाउन सक्छ। व्यक्ति को बनाउने भन्ने कुरा एउटा फरक प्रसङ्ग हो। तर उहाँले राजीनामा के त नदिँदासम्म चाहिँ अब नेकपा चाहिँ सभामुख आफ्नो पार्टीको तर्फबाट उम्मेदवार बनाएर जिताउन चाहन्छ, त्यो गर्नलाई उपसभामुख खाली हुनुपर्छ। त्यसकारणले यो चाहिँ जटिलता त उहाँले नबुझ्नु भएको छ भन्ने मलाई लाग्दैन।
यो त्रिपक्षीय जस्तो पार्टीको निर्देशन एकातर्फ भयो, उपसभामुखको अडान, सभामुख उम्मेदवार चयन, यो त्रिपक्षीय उसमा चाहिँ संसद बैठक चल्न नसक्दा जस्तो प्रतिपक्षीहरूले, खास गरी प्रमुख प्रतिपक्षी कङ्ग्रेस र अन्य प्रतिपक्षी दलहरूले संसद बन्धक बन्यो। जसरी केही विधेयकहरू जुन पास भइसकेका छन्, सभामुखले प्रमाणित गरेर राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने विधेयकहरू पनि संसदमै थन्किएका छन्, जस्तो प्रहरी अथवा प्रदेश प्रहरी विधेयक हो, त्यसले त सङ्घीयता कार्यान्वयनमै समस्या ल्यायो नि। भनेपछि यसलाई चाहिँ एउटा दलको मात्रै भन्दा पनि सभामुख त संसदको हुनुपर्ने, यसरी नेकपाले सोच्न सकेन कि अथवा जुन दुई दल एकीकरण भएर नेकपा बन्यो त्यसमा चाहिँ दुई धार चाहिँ स्पष्ट दुई धार देखिरहेको कारणले अथवा चाहिँ त्यो टकराव अहिलेसम्म पनि जारी भएको हुनाले यसो समस्या भयो कि?
हो, संसदको हुनुपर्ने होइन। अवश्य पनि तपाईँले भन्नुभएकोमा त म अझै के भन्न चाहन्छु भने यो त यो ढिलो हुनु भएन, छिटो हुनु पर्यो भनेर भन्ने त यो प्रतिपक्षले के भन्छ भन्ने विषय नै भएन।
हामी आफै के भन्छौँ, हामी आफै यो विषयमा चाहिँ कस्तो धारणा राख्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यसैले गर्दाखेरि यसमा प्रतिपक्षले अरूले के भन्छन्, के उनीहरूको धारणा के हुन्छ भन्ने कुरा चाहिँ म त्यति महत्त्वपूर्ण ठान्दिनँ। हामी आफै के भन्छौँ भन्ने कुरा महत्त्वपूर्ण ठान्छु र हामी चाहिँ हाम्रो कारणले, नेकपाको कारणले यत्रो चाहिँ जनताले विश्वास गरेर यत्रो देशको चाहिँ जिम्मेवारी वहन गरिरहेको पार्टीको एउटा कार्यकर्ताको हिसाबले, सदस्यको हिसाबले नै म भन्छु कि अब माघ 6 गते सम्म पनि हामीले चाहिँ गर्न सकेनौँ भन्ने परिस्थिति बन्न हुँदैन। त्यसको लागि शीघ्र यो विषयमा चाहिँ सभामुख को हुने भन्ने कुरा चाहिँ निर्णय हुनुपर्छ र त्यसको प्रक्रिया अगाडि बढाएर हामीले संसदको काम अगाडि बढाउनुपर्छ। यसर्थ कि तपाईँले भन्नु जस्तो संसदबाट विधेयकहरू पास गराउने जिम्मेवारी त सत्तारूढ दलको हो, हाम्रो काम हो, हाम्रो जिम्मेवारी हो नि त्यो। विधेयकहरू पास भएर पनि फेरि चाहिँ सभामुखले चाहिँ त्यसलाई हस्ताक्षर नगरिकन त त्यो त अगाडि बढ्दैन,
संसदमै थन्केर बस्ने भयो।
त्यहीँ बस्ने भयो। त्यसैले गर्दाखेरि हामी यति धेरै महत्त्वपूर्ण चाहिँ विधेयकहरू पास गर्दैछौँ, छलफल गर्दैछौँ, कतिपय कानुनहरू निर्माण गर्दैछौँ भने त्यसको लागि यो हिउँदे अधिवेशन फेरि अब चाहिँ धेरै समय छैन हामीलाई त। अब अहिले हामी माघ सुरु हुन लाग्यौँ, भोलि माघ सुरु हुन्छ। अब जेठ असार त फेरि बर्खे अधिवेशनको आगामी बजेटको नीति कार्यक्रमको तयारी गर्ने बेला भइसकेको छ, हिउँदे अधिवेशन लामो हुन सक्दैन। त्यसैले गर्दाखेरि यसमा चाहिँ नेतृत्वको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङका साथ हिजो तपाईँले भन्नुभयो जस्तो अब हामी को चाहिँ पूर्व एमाले हौँ, को पूर्व माओवादी हौँ भन्ने विषय पनि मलाई लाग्छ त्यति महत्त्वपूर्ण होइन। तर हामी यो सबै कुरालाई मिलाउँदै हामीले चाहिँ नेकपाको तर्फबाट हामीले जिम्मेवारीपूर्वक निर्णय गरेर यो सबै प्रक्रिया स्मुथली अगाडि बढ्ने र हिउँदे अधिवेशन सम्पूर्ण चाहिँ हिसाबले सफल हुने ठाउँमा पुर्याउने गरी अगाडि बढ्ने कुरामा हामीले ध्यान दिनुपर्छ र मलाई लाग्छ कि अब केही दिनभित्र यो सबै टुङ्गिएर अगाडि बढ्छ।
यो सभामुख चयनको विषय चाहिँ एमसिसीसँग पनि जोडिया छ भनेर कतिपयले चाहिँ भन्ने गरेका छन्। एमसिसी पास गर्ने नगर्ने विषयसँग सभामुख चयनको विषय जोडिया हो।
होइन, त्यो त कुन विधेयक पास गर्ने कुन विधेयक पास नगर्ने त्यो विषय त पार्टीको एउटा संस्थागत निर्णय भएर अगाडि आउने कुरा हो नि, होइन। एमसिसीका बारेमा गएको स्थायी समितिको बैठकमा पार्टीले एउटा धारणा बनाइसकेकै छ। अब फेरि आगामी दिनमा त्यसलाई चाहिँ प्रक्रियामा कसरी अगाडि बढाउने, त्यसमा हामी निष्कर्षमा कसरी जाने भन्ने कुरा आगामी दिनमा निर्णय भएर होला। त्यसैले यसमा चाहिँ व्यक्तिगत रूपले चाहिँ हामीले एमसिसीको विषय अथवा अरू कुनै विधेयकको विषयसँग जोडेर यो विषयलाई हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। यत्रो देशको संसद चलाउने, यत्रो देशको संसद को कामलाई प्रभावकारी बनाउने, संसदभित्र प्रवेश भएका, प्रवेशमा आउनुपर्ने विषयहरूलाई सघन रूपले छलफल गराएर निष्कर्ष निकालेर त्यसलाई कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने यो महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसैले यति ठुलो जिम्मेवारी वहन गर्ने ठाउँको बारेमा चाहिँ हामीले त्यही हिसाबले सोच्नुपर्छ। संसद भनेको मुलुकको एउटा चाहिँ एउटा सबभन्दा ठुलो एउटा चाहिँ नीति निर्माण गर्ने थलो हो। त्यसको सञ्चालन र त्यसको चाहिँ प्रभावकारी चाहिँ सञ्चालनका लागि हामीलाई चाहिँ त्यो उचाइका साथ हामीले सभामुखको बारेमा निर्णय गर्नुपर्छ र त्यसरी नै सोच्नुपर्छ।
यी एमसिसीकै विषयमा कुरा गर्दा पनि जस्तो चीनले 95 करोड दिने भन्दा पनि त्यसलाई वाहवाही भनियो, तर अमेरिकाले त्यसरी उपलब्ध गराउन थाल्यो भने विरोध सुरु हुन्छ भन्ने, जसरी अमेरिकालाई हेर्ने गरिएको छ सुरुदेखि नै, अमेरिकी साम्राज्यवाद भनेर भन्ने गरिएको छ, त्यसको छाप पर्या हो भन्नेहरू पनि छन् कतिपय। एमसिसीको अहिलेको विषय चाहिँ त्यस्तो हो।
होइन, त्यसमा चाहिँ अमेरिकाले नेपालको विकासमा, नेपालको आर्थिक सामाजिक रूपान्तरणमा, नेपालको चाहिँ नि पूर्वाधार विकासमा अमेरिकाले दिने सहयोग जुन हाम्रो देशको हितमा छ, हामीले त्यसलाई एक्सेप्ट गर्दाखेरि त्यसले हाम्रो चाहिँ नि हित हुन्छ, दुई देशको हित हुन्छ भन्ने ती विषयहरू चाहिँ हामीले ग्रहण गर्नुपर्छ, लिनुपर्छ। विगतदेखि हामी लिँदै आएका छौँ र आगामी दिनमा पनि गर्छौँ, त्यसमा कुनै दुईमतको कुरा भएन। त्यसले गर्दा कुनै एउटा देशको चाहिँ नि ले आर्थिक सहयोग गर्दाखेरि खुसी हुने, अर्को देशले गर्दाखेरि बेखुसी हुने भन्ने यो प्रश्न होइन। खालि प्रश्न चाहिँ यो प्रोजेक्ट चाहिँ एसिया क्षेत्रमा, एसिया प्यासिफिकमा चाहिँ सैन्य क्षमता वृद्धि गर्ने अथवा यहाँभित्र चाहिँ त्यो इन्डो प्यासिफिकको चाहिँ भित्र यो विषय हो कि होइन भन्ने बहस आजको बहस हो। त्यसमा मलाई लाग्छ स्थायी समितिको बैठकले बडो स्पष्ट निर्णय पनि गरेको छ, हामीले सुनेअनुसार, नेताहरूले भनेअनुसार कि त्यो इन्डो पेसिफिक रणनीतिक योजनाभित्रलाई हामीले चाहिँ मान्न सक्दैनौँ, अरू विकास निर्माणका सन्दर्भमा भएका चिजहरू हामीले एक्सेप्ट गर्छौँ भन्ने स्पिरिटको जुन स्थायी समितिको निर्णय हामीले सुनिरहेका छौँ, त्यसमा चाहिँ त्यससँग सम्बन्धित रहेर अहिले जति पनि प्रश्नहरू उठेका छन् ती प्रश्नहरूका बारेमा पार्टीमा यथोचित छलफल भएर त्यहाँबाट चाहिँ त्यसका बारेका प्रश्नहरूलाई चाहिँ निरूपण गरेर त्यसको समाधान गरेर हामी अगाडि बढ्न सक्नुपर्दछ। मलाई लाग्छ अब छिटै केन्द्रीय कमिटीको बैठक पनि माघ 15 गते घोषणा भएको छ। त्यो बैठकसम्म पुग्दाखेरि यी विषयहरूले पनि समाधान भएर अगाडि बढ्छ, बढाउनुपर्छ भन्ने म ठान्छु।
यी एमसिसीको विषय स्थायी कमिटीमा छलफल हुँदा पनि अथवा त्यहाँ निर्णय हुँदा पनि त्यसले पनि सचिवालयमा पठाइदिएको छ होइन। त्यसै गरेर यो जुन नेकपाभित्रै पनि पूर्व एमाले र पूर्व माओवादीहरूको एमसिसीकै विषयमा सकारात्मक र नकारात्मक दुइटै कुराहरू उठिरहेछन्। पूर्व माओवादीहरूले विरोध गर्ने, पूर्व एमालेहरूले समर्थन गर्ने भइरहेछ। यसो चाहिँ किन भइरहेछ? एउटै पार्टीभित्र अथवा चाहिँ एउटा जुन एमसिसी को विषयमा यदि राष्ट्रहितमा छ भने सबैले समर्थन गर्नुपर्ने, यदि छैन भने विरोध गर्नुपर्ने, तर यसरी किन उठ्छ यसरी चाहिँ?
होइन, यो अहिलेको बहसमा त्यस्तो चाहिँ ढक्कै पूर्व एमालेको एउटा धारणा, पूर्व माओवादीको एउटा धारणा भन्ने त म देख्दिनँ। त्यसमा मिश्रितै बहस मैले देखिराखेको छु। यसमा चाहिँ व्यक्तिमा कसले, कुन व्यक्तिले यसलाई कसरी प्रस्तुत गर्यो अथवा को व्यक्ति यसको पक्षमा रह्यो, को व्यक्ति यसको विपक्षमा रह्यो भन्ने रूपमा यसलाई बहस गर्नुभन्दा पनि आज चाहिँ त्यससँग त्यो चाहिँ एमसिसीको प्रोजेक्टसँग सम्बन्धित रहेर जुन प्रश्नहरू आज उठेका छन् होइन, त्यसमा चाहिँ जुन विषयवस्तुहरू बहसमा आएका छन्, हाम्रो संविधानसँग चाहिँ जोडिएका विषयहरू होइन, हाम्रो चाहिँ के अरे यसको चाहिँ सैन्य क्षमतासँग अभिवृद्धिसँग जोडिएका विषयहरू, अरू जति पनि यसका प्रश्नहरू उठेका छन् ती प्रश्नहरूका बारेमा पार्टीले के धारणा बनाउने भन्ने कुरा हो होइन। जस्तो पार्टीको अघिल्लो पटकको सचिवालयको निर्णयमा, स्थायी समितिको निर्णयमा पार्टीको औपचारिक निर्णय नै भनेर हामीले सुनिराखेका छौँ कि नेपाल इन्डो पेसिफिकमा जाँदैन होइन। अब चाहिँ त्यो यो अन्तर्गत हो कि होइन भन्ने कुरा स्पष्ट हुने भन्ने पार्टीले भनिरहेको छ भने त्यसमा स्पष्ट हुनको लागि अहिले आएका बहसहरूले मलाई लाग्छ सघाउ नै पुर्याउँछ। अहिले आएका जति पनि बहसहरू छन्, ती विषयहरू छन्, ती जोडिएका सन्दर्भहरू छन्, ती सन्दर्भहरूमा चाहिँ पार्टीभित्र बसेर छलफल गर्दाखेरि चाहिँ एउटा ठाउँमा पुगिन्छ भन्ने मलाई लाग्छ।
अहिले सरकार सञ्चालनकै क्रममा अथवा केही विधेयकहरू जुन आउने क्रममा छन्, केही ल्याइने क्रममा छ, ती विधेयकहरूको पछिल्लो समय चाहिँ एकपछि अर्कोको विरोध हुँदै आइरहेछ। जस्तो पछिल्लो समय सूचना प्रविधि विधेयक, विशेष सेवा विधेयक भयो, यसअघि पनि गुठी विधेयक, नागरिकता विधेयक, धेरै विधेयकहरूमा त्यस्तो खालको समस्या आयो। खासमा चाहिँ प्रतिपक्षीले लगाउने गरेको आरोप जस्तै सरकार कडा हुँदै गएको या चाहिँ प्रतिपक्षले आफ्नो धर्म मात्रै निर्वाह गरेको के हो?
होइन, यसमा दुईवटा कुरा गर्नु पर्यो। एउटा त जस्तो विगतमा चाहिँ नि केही कमीहरू भयो होइन, जसले गर्दाखेरि चाहिँ अगाडि सारिएका विधेयकहरू चाहिँ जनस्तरबाट विरोध भएपछि ब्याक हुनुपर्ने परिस्थिति निर्माण भयो। त्यसले हामीलाई के बतायो, के बुझायो, के चाहिँ हामीलाई सङ्केत गरेको छ भन्दाखेरि विधेयकहरू तयार गर्दाखेरि, विधेयकहरू अगाडि औपचारिकता प्रदान गर्नुभन्दा अगाडि चाहिँ त्यससँग सम्बन्धित स्टेक होल्डरहरूसँग पार्टीको चाहिँ नि एउटा त्यससँग सम्बन्धित ठाउँबाट अरू चाहिँ जनस्तरबाट समेत यसमा चाहिँ व्यापक छलफल भएर राम्रो मन्थन गरेर अलि राम्रो अलि फराकिलो ठाउँमा बसेर चाहिँ एउटा त्यो विषयमा चाहिँ छलफल गरेर अनि बल्ल अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यसले हामीलाई सिकाएको छ। अब जहाँसम्म चाहिँ अहिले प्रस्तुत भएका विधेयकहरू छन् ती विधेयकहरूको बारेमा चाहिँ कसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि त्यो विधेयकको कुन चाहिँ विषयवस्तु, त्यसको कुन चाहिँ धारा, कुन चाहिँ विषय अथवा कुन चाहिँ सन्दर्भ चाहिँ आज हाम्रा लागि उपयुक्त छ अथवा उपयुक्त छैन भनेर बहस हुनु पर्यो। त्यो बहसका लागि चाहिँ संसदीय समितिहरू चाहिँ छन्, त्यहाँ छलफल हुने गर्छ। त्यसपछि संसदमा छलफल हुनुपर्छ, त्यहाँ चाहिँ आफ्ना असहमतिहरू चाहिँ राख्ने, दर्ज गर्ने व्यवस्थाहरू छन्। त्यसैले म
असहमति राख्दा राख्दै पनि सङ्ख्यात्मक रूपमा जुन सत्तारूढ दल ठुलो छ, त्यसकारण जहाँ भोटिङमा गइसकेपछि त सङ्ख्यात्मक रूपमा प्रतिपक्षी दलहरूको त केही पनि लागेन त्यसमा, त्यसकारण सरकारले पेल्न थाल्यो भन्नुहुन्छ उहाँहरू।
होइन, बहुमत भए पनि त बहुमत सदस्यहरू पनि त छलफलमा त भाग लिन्छन् नि त।
नेकपा चाहिँ संसदीय त्यो समितिमा बहुमतमा छ, त्यसकारणले कुनै पनि विधेयकै प्रस्तुत हुनु हुँदैन भन्ने ठाउँमा त पुग्नु भएन नि, होइन। त्यसले गर्दाखेरि नेकपा चाहिँ बहुमतमा छ, उसले त्यो त्यहाँ प्रस्तुत भएका विधेयकहरू हामी बहुमतमा छौँ भन्ने कुरामा आधारित भएर होइन कि देशको लागि, आजको समाजका लागि, आजको परिवर्तनका लागि विधेयकमा कस्ता प्रावधानहरू आजका निम्ति आवश्यक छन् भन्ने ठाउँमा उभिएर न छलफल हुन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ के अरे नेकपा बहुमतमा छ, त्यसकारणले हामीले यो जे आए पनि त्यसलाई विरोधै गर्नुपर्छ वा जे आए पनि समर्थनै गर्नुपर्छ भन्ने ठाउँमा उभिनु हुँदैन। ती विधेयकहरूका चाहिँ असल पक्ष के हुन्, त्यसका कमी पक्ष के हुन् भन्ने विषयमा बहस गरेर कमी पक्ष छन् भने सच्याएर जानु पर्यो, करेक्सन गर्नु पर्यो। सच्याउने मामिलामा सत्ता पक्षले अथवा चाहिँ सरकार पक्षले चाहिँ हामी सरकार पक्षका हौँ, त्यो यो जायज भए पनि सच्याउनु हुँदैन भन्ने ठाउँमा त उनीहरू रहनु भएन नि त, त्यसै रहँदा पनि रहँदैनन्। त्यसैले गर्दाखेरि यसलाई चाहिँ म के भन्छु भने जति पनि विधेयकहरूको प्रश्न छन्, सूचनासँग सम्बन्धित विधेयक वा गुठीसँग सम्बन्धित विधेयक वा अरू जति पनि विधेयकहरू अहिले छलफलको प्रक्रियामा छन्, ती विषयहरू चाहिँ संसदीय समितिहरूमा गम्भीरतापूर्वक छलफल हुनुपर्यो। संसदीय समितिमा मात्र होइन कि त्यसलाई आम पब्लिक बहसका विषयहरू पनि बनाउनु पर्यो, बनिराखेका पनि छन् र पब्लिक बहसबाट आएका चाहिँ सही विषयहरूलाई चाहिँ संसदीय समितिले वा संसदले चाहिँ स्वीकार गर्नु पर्यो र राम्रो बनाएर अगाडि बढ्नु पर्यो। आज हामीले चाहिँ हाम्रो निम्ति आजको आवश्यकता के हो त भन्दाखेरि कसले चाहिँ प्रस्तुत गर्यो, कसले चाहिँ पास गर्यो भन्ने कुरा भन्दा पनि हाम्रो लागि के आवश्यक हो, के कुरा ठिक हो, के गर्न जरुरी छ भन्ने ठाउँमा उभिएर गइयो भने यो हामी सबैको विषय हुन्छ।
अन्तिममा यो पार्टी चाहिँ एकीकरण भयो, पूर्व एमाले र पूर्व माओवादी मिलेर नेकपा बन्यो, ठुलो दल पनि बन्यो। आम मानिसले स्थायी प्रकृतिको सरकार बन्छ र जनताका आवश्यकताहरू परिपूर्ति गर्न सहज हुन्छ भन्ने अपेक्षा गरेका थिए। तर पार्टीभित्रै झन्झन धेरै गुट मौलाउँदै गएको, जस्तो पूर्व गृहमन्त्री रहिसक्नुभएका भीम रावलले मलाई चाहिँ मार्ने धम्की आयो, त्यो पनि कहाँबाट भनेर भन्नुभएको छ होइन। त्यसरी आउँदा त यहाँ त झन् झन् खाडल बन्दै गएको अथवा झन्झन धेरै गुटहरू बन्दै गएको जस्तो देखिँदैन।
एकदम पार्टीमा
त्यसले चाहिँ जसरी आम मानिसलाई अपेक्षा गरेको थियो नि विकास, पूर्वाधारको विकासहरू त्यही ढङ्गले बढ्नेछ, आम मानिसका आवश्यकताहरूको परिपूर्ति त्यही ढङ्गले हुनेछ भन्ने, त्यसमा त असर गर्छ नि।
एकदम तपाईँले भन्नुभएको कुरा एकदम सान्दर्भिक छ कि आज पार्टीभित्र लोकतन्त्रलाई अझ बलियो बनाउने मामिलामा पार्टीको घोषित नीति र घोषित विधिअनुसार सञ्चालन गर्ने सन्दर्भमा हामीले जे पार्टी सञ्चालनको विधि बनाएका छौँ त्यो विधिअनुसार नचल्दाखेरि उत्पन्न भएका समस्याहरू हुन्। केन्द्रीय कमिटीको बैठक 6-6 महिनामा बस्ने, स्थायी समितिको बैठक चाहिँ नि 2-2 महिनामा बस्ने, यो चाहिँ पोलिट ब्युरो बनाउने, एकीकरणका कामहरू चाहिँ समयमा पुरा गर्ने, यी विषयमा समयमा काम सम्पन्न हुन नसक्दाखेरि, नियमित बैठकहरू हुन नसक्दाखेरि उत्पन्न भएका यी समस्याहरू हुन्। यहाँ चाहिँ हामीले पार्टीभित्र कसैले चाहिँ कुन विषयमा के कुरा भन्यो भन्नेका आधारमा व्यक्तिका बारेमा धारणा बनाउने यो चाहिँ कुरा पनि हाम्रो निम्ति उचित कुरा होइन। त्यसैले हामीले के भनिरहेका छौँ भने समयमा बैठक हुनु पर्यो। हाम्रो चाहिँ पार्टीमा चाहिँ कुनै पनि विषयहरू, महत्त्वपूर्ण विषयहरूको संस्थागत निर्णय हुने परिपाटी बस्नु पर्यो। पार्टी चाहिँ हाम्रो नीति र विधिअनुसार नचल्दाखेरिका यी समस्याहरू हुन्, हामीले यसलाई चलाउन सक्नुपर्छ।
उहाँ साँच्चीकै पार्टीभित्र असुरक्षित हुँदै गएको कि उहाँको अभिव्यक्ति मात्रै हो?
होइन, त्यो त अब के सन्दर्भमा उहाँले के भन्नुभएको, उहाँसँग मेरो कुरा भएको छैन, अरू साथीहरूसँग पनि कुरा भएको छैन।
उहाँले एमसिसीकै सन्दर्भमा एमसिसीको विरोध गर्दा यस्तो धम्की आयो भनेर भन्नुभएको छ।
त्यस्तो कुरा, त्यस्तो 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 विषय हो भनेदेखि त त्यो विषय हो, त्यो वास्तविक कुरा हो भनेदेखि त्यो धेरै गम्भीर विषय भयो। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि यी विषयहरू, एमसिसीको विषय पनि, अरू विषयहरू पनि, यसलाई चाहिँ पार्टीको स्थायी समितिमा, पार्टीको सचिवालयमा र अब केन्द्रीय कमिटीमा यस्ता यी समग्र जति पनि विषयहरू उठेका छन् त्यो चाहिँ यति धेरै बहस भइसकेपछि अब यो विषयलाई चाहिँ केन्द्रीय कमिटीको विषयवस्तु बनाएर केन्द्रीय कमिटीबाट पास भएर यो अगाडि बढोस्। त्यसो भयो भने सबैलाई चाहिँ निर्णय भएर अगाडि बढेपछि सबैलाई मान्ने परिस्थिति पनि बन्छ, मान्नु पनि पर्दछ,
तर अब सानो भनेको स्थायी समितिको बैठक त समयमा बस्न सक्दैन, केन्द्रीय कमिटी बस्ला।
बस्नै पर्छ नि। जबसम्म केन्द्रीय कमिटी भनेको त पार्टीको सबभन्दा सर्वोच्च निकाय हो, एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्मको लागि मुख्य कार्यकारी कमिटी हो। त्यसैले केन्द्रीय कमिटीको बैठक त हामीले जब विधानमा हामी यति समयमा बैठक बस्छौँ भनेर लेखिसकेपछि त त्यो विधानको पालना नगरेपछि त गलत ठाउँमा जान्छौँ नि हामी। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि विधान जब हामीले जे कुरा उल्लेख गरेर बनाएका छौँ त्यो विधानको पालना गरौँ। जति पनि राष्ट्रिय महत्त्वका प्रश्नहरू छन्, विषयहरू छन्, त्यसलाई पार्टीको चाहिँ छलफलको विषय बनाऊँ, पार्टीको निर्णयको विषय बनाऊँ। जस्तो मैले एमसिसीको विषयमा फेरि भन्छु कि जब पार्टीले चाहिँ यो चाहिँ इन्डो पेसिफिक अन्तर्गत हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भएर मात्रै अगाडि बढ्ने भनिसकेपछि त्यसलाई बहस स्पष्ट गर्ने बहसमा त अरू थप छलफल हुनु पर्यो, केन्द्रीय कमिटीमा छलफल हुनु पर्यो। हामीले चाहिँ विरोध गर्ने नाममा चाहिँ एकोहोरो विरोध गर्ने, समर्थनको नाममा एकोहोरो समर्थन गर्ने, यो दुईटै तरिकाबाट हामी जानु हुँदैन। हामीले चाहिँ सही र गलत के हो, सही कुरालाई चाहिँ ग्रहण गर्ने, गलत कुरालाई चाहिँ छोड्ने बाटोमा हामी जानुपर्छ। त्यो काम चाहिँ पार्टीको विधि पद्धतिभित्र बसेर, कमिटीभित्र बसेर हामीले गर्नुपर्छ। अब कमिटीको बैठक नै नराखिदिएपछि काहीँ न काहीँ बोल्नु पर्यो, त्यस कारणले बोल्न पर्ने परिस्थिति पनि बन्छ। त्यसैले समयमा बैठक आवश्यक छ र यो 15 गतेको बैठक चाहिँ फेरि नसर्ने र यसमा बैठक भएर यी जति पनि यो बिचमा उठेका प्रश्नहरू छन् त्यसको समाधान भएर अगाडि जाने ठाउँमा हामीले पुर्याउन आवश्यक छ।
अन्तिममा यो वामदेव गौतम जुन पार्टीका एकजना नेता, उहाँले चाहिँ दुवै अध्यक्षले आफूलाई प्रधानमन्त्री बनाउँछु भनेर तत्कालीन समयमा भनेको र उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि संविधान संशोधन गर्ने तयारी हुँदैछ भनेर पनि भनिन्छ, यस्तो हो?
होइन, अब यो चर्चा परिचर्चा हामीले सुनिराखेकै छौँ होइन। अब यो विषय हामीले चाहिँ नेताहरूबाट प्रत्यक्ष रूपले केन्द्रीय कमिटीको बैठक हुँदैछ, सम्भवतः चाहिँ अब वामदेव कमिटीले भन्नुभएको भन्ने कुरा पनि हामीले केन्द्रीय कमिटीमा सुन्न पाउँछौँ र अरू नेताहरूले त्यसो भन्नुभएको हो कि होइन भन्ने कुरा पनि केन्द्रीय कमिटीमा हामीले त्यसको चाहिँ जानकारी पाउँछौँ र त्यो कुरा यदि त्यस हिसाबले प्रस्तुत भयो भने हामीले त्यहाँ आफ्ना धारणा प्रस्तुत गर्नका लागि र हामीले आफ्नो धारणा बनाउनलाई पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
तर उहाँले पनि यो चाहिँ प्रधानमन्त्री नबन्ने भए म राष्ट्रिय सभा सदस्यको उम्मेदवार पनि बन्दिनँ भन्नुभयो, बन्नु भएन पनि।
दोस्रो कुरा
र एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि यो संविधान संशोधनसम्मको काम गर्न चाहिँ कति सहज हो?
हो होइन, संविधान हामीले आज हामी संविधान संशोधनका बारेमा यति धेरै प्रश्नहरू, संविधानलाई नै अस्वीकार गर्ने, संविधान जलाउने चाहिँ प्रवृत्तिसँग लड्दै हामी यहाँसम्म आएका छौँ। त्यसैले गर्दाखेरि हामीले बनाएको संविधानलाई आगामी दिनमा अझ बढी समृद्ध बनाउने, त्यो देशको हितमा, जनताको हितमा, यो हाम्रा जति पनि कामहरू, जति पनि निर्णयहरू छन् ती निर्णयहरू चाहिँ हाम्रो चाहिँ के छ भने देश र जनताको हितमा हुनुपर्छ। त्यो चाहिँ हामीले मलाई त्यस संविधानले के दियो, मैले संविधानबाट के पाएँ भनेर खोज्ने भन्दा पनि हामीले संविधानबाट देशले के पाउँछ, देशलाई हामी के दिन सक्छौँ भन्ने ठाउँबाट सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र यस्ता यी विषयहरू, यस्ता प्रश्नहरू चाहिँ केन्द्रीय कमिटीमा, पार्टी स्थायी समितिमा बडो गम्भीरतापूर्वक छलफल हुन जरुरी छ।
हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो। यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिसकेको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।